ल केटा, भोलि चाहिँ जोरथाङ मेला जानुपर्छ, सबैजनाले एक एक हजार निकालिराख है, इन्जोयमेन्ट गर्नुपर्छ बेलुका नाइट प्रोग्राम। ल।
ल जानु।
यार मेरोमा त पैसा छैन नि ओइ, म जाँदिनँ हौ, केटाहरू जान ल, म जाँदिनँ, मेरोमा पैसा पनि छैन हो, घरमा पनि प्रब्लम भइरहेको छ, केटाहरू जान।
तँ चाहिँ खालि यस्तो गर्छस्, अस्तिको पालि पनि जान्छु भनिस्, यसो गरेर ढाँटिस्, यो पालि पनि त्यसो गरिस् भने चाहिँ साथी अब चाहिँ दोस्ती टुट्छ है हाम्रो चाहिँ।
त्यसो नभन, मेरो पनि कमाउने समय आउँछ।
खालि कमाउने समय मात्रै भन्छ, माथि 1000 जसलाई माग्दा पनि दिइहाल्छ नि।
घरमा पनि पैसा छैन, लोनमा अलिक प्रब्लम भइरहेको छ हो केटा हो।
जानुपर्छ केटा हो, एक दिनको हो, एक दिनको लागि 1000 त दिइहाल्छ नि जसले पनि माग्यो नि। जानुपर्छ, इन्जोयमेन्ट गर्नुपर्छ। इन्जोयमेन्ट भन्ने घरिघरि आउँदैन, एकै बेला आउँछ। साथीभाइहरू कता कता छ, भेटेको बेलामा इन्जोयमेन्ट गरिराख्नुपर्छ, म चाहिँ त्यही भन्छु।
हो त्यो पनि हो केटा हो, म पनि ट्राई गर्छु जतिसम्म हो। ल म भयो भने जाउँ न ल।
जाउँ न भयो भने अब। ल त्यसो भए अब छुट्टीमा है, भोलि मेलामै भेटौँ न, सबैजना इन्जोयमेन्ट गर्नुपर्छ है गएर।
छुट्टी ल। ल केटा हो, अब भोलि भयो भने नभए केटाहरू जान।
ल। भयो भने होइन, जानुपर्छ, गएनस् भने चाहिँ फेरि दोस्ती खतम हुन्छ नि फेरि।
दोस्तीको सवाल छ है केटा।
जानुपर्छ ल, भोलि डान्स गर्नुपर्छ भोलि, याद छ त
ल
केटा है। अब भोलि भेटौँ मेलामै ल, मजाले इन्जोय गर्नुपर्छ भाइ, पैसा चाहिँ म्यानेज गर है ल जसरी नि। ल केटा, कताबाट जाने? यता उकालोबाट होला, यताबाट हो?
आज त लोनको पैसा पनि तिर्ने दिन आयो, के गर्नुपर्ने हो कोनि।
खै अस्ति पनि दिनु त दिएन पैसा, अब के गर्ने हो? अस्ति पनि भाइलाई लिएर आउनु त आएको थिएँ, एकखेप सोधिहेरौँ न के गर्दो रहेछ। यत्रो पैसा छ अब के गर्नु होइन, सोधी चाहिँ हेरौँ न के छ भन, सोध न।
आन्टी, को हुनुहुन्छ घरमा?
ला लोन मान्छे आज भित्र आउनुहोस् न बहिनीहरू,
होइन, हामी यतै बस्छौँ ल, बाहिरै बस्छु नि अलिकति, हामी यता रमिता पनि हेर्छौँ होइन, यतै बसौँ न। औ बहिनी बस।
बस्नु त।
ए ऊ यहाँ टुल दिँदो रहेछ, त्यहाँ बस्छौँ ल, तिमी बस्दै गर न।
यसमा बस्नुहोस् न।
खोइ अब हेरौँ कति रहेछ उसको पैसा। खोइ लु बहिनी फाइल पल्टाउ त अलिकति हेरौँ।
कुमारी शर्मा है।
अँ कुमारी शर्मा ल। ए आम्बो यत्रो रहेछ, के भन्नुपर्ने हो, कसरी भन्नुपर्ने हो। अब अर्डर त दिइसकेको छ होइन, भन्ने कोसिस त गरौँ न। दिदी यहाँ हेर्नुहोस्, अब तपाईँको यत्रो बित्ना लोन रहेछ होइन, 2-3 महिना भइसकेको छ नदिएको, अब के चाहिँ गर्नुहुन्छ? माथिबाट त अर्डर आइसकेको छ।
पैसा त जम्मा पारेको थिएँ, तर बिमारी भएकोले गर्दाखेरि दबाई खाँदा खाँदै पैसा त सबै सिद्धियो त।
ला अब त्यस्तो भनेर त भएन नि अन्त, हामीलाई त माथिबाट इन्क्वायरी अफिसले त मार्छ नि, ब्याङ्कले त। अब हामी पनि त त्यतिकै आउनु भएन। अस्तिको महिना पनि आएको थियो, त्यतिखेर पनि तपाईँले त्यस्तै भन्नुभयो होइन, अब फेरि अब त्यस्तै भन्नुहुन्छ त के गर्नु हामी?
हजुर,
अब हामीले त सिल गर्नै पर्छ त्यो त, हामीलाई त अब माथिबाट त अर्डर दिएर आएको हुन्छ।
एकछिन पर्खिनुहोस् न, मेरो छोरा आउँदैछ।
अब हामी पर्खी त बस्नु सक्दैनौँ, अब के गर्नु, अब माथिबाट अर्डर आइसकेको हामीलाई, हामी यहाँ पर्खेर पनि हाम्रो केही कामै हुँदैन होइन। हामी जग्गा जग्गा घुम्दै जानुपर्छ। आज मात्रै 3टा छ, 3 जग्गा सिल गर्नु छ, त्यही भएर चाहिँ अब हुँदैन। जाउ त बहिनी, ल्याऊ म हेर्दै गर्छु अरू।
हुन्छ, नगर्नुहोस् न, नगर्नुहोस् न।
होइन जाउ जाउ गरिकन आऊ। भयो बहिनी, ल यो दिइकन आउँ न ल, के छ र। लु दिदी यति तारिकभित्र बुझाउनुपर्छ, यो तपाईँको छोरालाई दिनुहोस् ल, हामी चाहिँ गएको, अब अर्को पालि आउला।
के गर्नुपर्ने हो कोनि, यो माघी के गरेर तिर्नुपर्ने हो कोनि। यही ब्याङ्कले घरबाट निकालिदियो, नोटिस पठाएको छ,
ए अन्त कता हिँड्नु भएको? अन्त घरमा घर चाहिँ खास चिस भएको?
शेष गरिदिएको छ।
ए अन्त तपाईँ चाहिँ अहिले कहाँ कहाँ जानुहुने? हाम्रो साथीकोमा बसौँ न त्यसो भए।
होइन, म माइतै जान्छु, साथीकोमा बस्दिनँ।
होइन बस्नु नि, होइन।
अँ बस्दिनँ, माइतै जान्छु म।
हुन्छ, म तपाईँलाई अलिक पैसा कमाएर ल्याउन आउँछु। उता माइतमा बस्दै गर्नु, म पैसाहरू कमाएर म यो बाउले जोडेको सम्पत्ति उकासेर म तपाईँलाई ल्याउनु आउँछु। मजाले बस्दै गर्नु।
ल ल, आफ्नो ख्याल राख्नु छोरा।
हुन्छ हुन्छ।
अरे के गर्नुहुँदैछ हौ दाजु?
गिटी कुट्दैछ हौ बहिनी।
ए कहिले गिटी कुट्नु देखा नपर्ने मान्छे आज कसरी देखा पर्नुभयो भने?
ए बस न बहिनी।
के हुन्छ? ए होइन साँच्ची नि, के पो त्यो ब्याङ्कको मान्छेहरू पनि आएको थियो अरे नि हो?
हो नि बहिनी, घर सबै खारिज गरिदियो नि हाम्रो त। खै दैवको then भन्नु कि परिस्थिति भन्नु हौ बहिनी।
ए ए त्यही त मैले पनि त्यस्तै सुनेको थिएँ र नि।
हो नि हौ बहिनी, हाम्रो त बिजोग भइरहेको छ नि अहिले। आमा पनि माइत घर जानुभएको छ, अन्त म यहाँ गिटी कुट्दैछु बहिनी। जति नै मऱ्यौँ भने पनि दैवले चाहिँ देखाउनै रहेछ हौ जस्तो लाग्छ हौ।
जत्तिकै धनी मान्छे पनि त्यत्तिकै धनी भएका हुँदैनन् हौ दाजु। त्यसको लागि पुस्ताहरूले धेरै यसरी नै सङ्घर्ष गरेका हुन्छन् र मात्र धनी भएका हुन्छन् हौ दाजु। अगर तपाईँ अहिले साथीहरूको सङ्गतमा हिँडेर कुलतमा फस्नुभयो भने पछि तपाईँहरूको छोराछोरीले पनि यसरी नै दुःख पोख्नु पर्ने हुन्छ हौ दाजु।
हो नि हौ बहिनी, अजिब रहेछ हौ दौड जिन्दगीको। हार्यौँ त आफन्तले पछाडि छोड्छन्, जित्यौँ त आफन्त पछाडि छोड्ने रहेछन् हौ बहिनी।
यो दुनियाँ नै खराब छ हौ दाजु। यहाँ अर्काको पीडामा साथ दिने भन्दा रमाउने नै धेरै हुन्छन् हौ। नराम्रो कुरा फैलिनु त केही बेर लाग्दैन नि यहाँ, तर यही ठाउँमा राम्रो कुरा फैलिनु हो भने त कान बहिरिन्छन्, हात भाँचिन्छ, अझै शुभ खबर सुनाउनु पर्यो भने त झन् वाक्य नै बस्छ यहाँ।
हो नि हौ बहिनी, सङ्घर्ष बिनाको जिन्दगी कहाँ सजिलो रहेछ हौ बहिनी। धन्न पो मेरो आमाले दुःख गरेर दुई छाक खुवाउनु हुन्थेछ हौ बहिनी, बल्ल आएर मैले थाहा पाएँ। हामी गरिबको सपना त केही पैसाको कमीले त केही आफ्नै कमी कमजोरीले टुट्ने रहेछ हौ बहिनी।
त्यही त हौ।
बोल्यो त छुच्चो भयो भन्छन्, नबोल्यो त घमण्डी। आखिर सुख त केही गरिने छैन हौ बहिनी हामीलाई त, गरिबलाई।
त्यसरी कहिले आफूले आफूलाई गरिब छु भनेर सोच्नु हुँदैन हौ दाजु, किनकि गरिबलाई कसरी देखाउ भइरहेको हुन्छ र धनीलाई कसरी लुकाउ भइरहेको हुन्छ।
हो नि हौ बहिनी, पिर त सबैलाई छ, आखिर भोगाइ मात्रै बेग्लै हो नि बहिनी।
अब म पनि जानु पर्यो।
ल ल बहिनी, खुसी लाग्यो बहिनीसँग दुःख सुखको कुरा पोख्दाखेरि मन हल्का भएको जस्तो भयो बहिनी। अन्यथा नसोचिदिनु।
हजुर होइन, हुन्छ हुन्छ, सङ्घर्ष गर्दै गर्नुहोस्, तपाईँले सङ्घर्ष गरेको फल अवश्य पाउनुहुनेछ।
हुन्छ बहिनी, हुन्छ हुन्छ बहिनी, ल ल बहिनी।
हुन्छ, गएको ल।
यहाँ बस्नुपर्छ है। ल ल।
हो, आज कहाँ जानुपर्ने हौ?
हजुर। आज मेला घुम्न जाउँ न, नातिको नाइट प्रोग्राम हेर्नु।
नाइट प्रोग्राम हेर्नु? ल
ओइ केटा हौ, आज बेलुका नाइट प्रोग्राम हेर्नु जानुहोस् है।
Okay boss. Okay okay.
बस, म एकछिन वासरुम गएर आउँछु ल।
जा जा, तर 2 मिनटमा आइहाल, गइहाल गइहाल।
हुन्छ।
अब मेला गइन्छ,
अब घाँस काट्नु, दाउरा खोज्नु अनि जानु।
घाँस काट्न दाउरा खोज्नु,
काम कम्ती छैन यहाँ घरमा।
दाउरा चिर्नु छ, दाउरा त अन्त हिजै चिरेको त, त्यो बन्चरो
आज चिर्नु पर्यो नि।
कसले कल गर्यो यतिखेर?
हेलो।
हेलो। ए प्रमोद, सुन न, तिम्रो गर्लफ्रेन्ड त मेरो बसले पो घुमाउँदैछ त हौ।
होइन होला।
कहाँनिर त?
यहाँनिर सिप्सु डाँडामा, छिट्टै आऊ है।
ल ल दाजु, म आउँदैछु।
ल ल।
ल ल, म आउँदैछु। हेलो।
हेलो।
नेताजु, यहाँ एकछिन सिप्सु डाँडामा आइदिनु पऱ्यो सर, लफडा होला जस्तो छ हौ सर।
ल ल ल ल। ओ भाइ, गाडी घुमा। सिप्सु डाँडा हिँड।
यो के गरेको तिमीले?
ओए, को होस् त?
म उसको बोयफ्रेन्ड हो, तँ चाहिँ को होस्?
म हो दारी, हिँडिदिन्छु अहिले बङ्गारा झारी।
ओए, के हो तिम्रो, के हो तमासा?
ए, नठोक, हाम्रो नेता हो।
ओए, के भयो तेरो?
नेताज्यू, यसले मेरो गर्लफ्रेन्ड खोसाइदियो यसले।
बहिनी, तिमीले चाहिँ यसलाई किन छोडेको?
म ऊ जस्तो गरिबसँग जिन्दगी बिताउन सक्दिनँ, त्यसैले मैले उसँग जाने निर्णय गरेँ।
ओ दारी, तैँले चाहिँ के गरेको?
केटी त मलाई देखे कि मनपर्छ नेताज्यू। केटी त मलाई देखे कि मनपर्छ नेताज्यू।
ओए, तँ यहाँ आइज। तिमीहरू यहाँ तमासा नगरिकन गइहाल।
पक्लास तँलाई।
हेरौँ न, हेरौँ न।
त दादा होइन दारी, गइहाल।
हेरौँ न।
हिँड, अब त मसँग बस्नुपर्छ, तेरो लाइफ बनाउनुपर्छ, बुझिस्?
हुन्छ सर।
यसलाई अगाडि राख।
केटा साथ दिन्छ होला नि त, पड्काइदिनु पर्छ, हात लगाइदिनु पर्छ ल।
भइहाल्छ, के गर्दो रहेछ हेरौँ न आएर।
ओए, रोक यो डामनाहरू यहाँ रहेछ, ठोक्नुपर्छ यिनीहरूलाई। हान, रोक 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 रोक।
दारी र झोलाहरूको ग्याङ रहेछ हौ।
एक एकमा ढालिदिनुपर्छ। यो त झोला र दारी होइन?
हो त।
यिनीहरू केटा तिमीहरूलाई हिजो हात लाउने।
ओइ,
हानिदिउ दारी।
हान्दे झोला चाहिँ होला होला।
कसले हात हाल्छ?
मार यसलाई, मार मार। ओए, भन्छ के छप्पन गर्छ। हान केटा, हान। हान्नुपर्छ हान केटा, हान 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 केटा।
नमस्कार, म हन्टर इन्टरटेनमेन्ट च्यानलको मेम्बर। हाम्रो एउटा नयाँ केही कुछ गर्नुको लागि एउटा सर्ट मुभी बनाएको छौँ। हजुरहरूले युट्युबमा गएर हन्टर इन्टरटेनमेन्ट च्यानलमा गएर सर्च गरेर हेर्न सक्नुहुन्छ। हामी गाउँको दाजुभाइ दिदीबहिनी मिलेर एउटा सानो हजुरहरूलाई रमाइलो गर्नुको लागि सर्ट मुभी बनाएको छौँ। के कस्तो लाग्छ सुझाव गर्नुहोला, राम्रो भए पनि नराम्रो भए पनि हजुरहरूले हेर्नुहोला। च्यानल सब्सक्राइब गरेर कमेन्ट गरेर यसो तपाईँहरूलाई कस्तो लाग्छ विचारहरू भनिदिनुहोस्। र हाम्रो यो मेन भिडियो बनाउनुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ अब अहिले हाम्रो जेनेरेसनहरू है, हामीभन्दा सानो भाइ बहिनीहरू सबैजना अहिले प्रायः ड्रग्सहरू यस्तो नराम्रो चिजहरूतिर लागेको छ। त्योभन्दा बरु आफूले आफूलाई एकदम अपग्रेड गरौँ, भिडियो सिडियो बनाउँ, इन्टरटेनमेन्ट गरौँ, यसो आफ्नो इच्छाहरू पुरा गरौँ। जे होला जसो होला जसरी पनि अब सानोतिनो गर्दै गर्दै एक दिन मान्छे सुरुवात सानोबाट भएर नै सबै ठुलो हुँदै जान्छ। नराम्रोतिर लाग्नुभन्दा चाहिँ आउँदो जेनेरेसनको भाइ बहिनीहरूलाई सबैलाई अब यसरी अगाडि बढौँ है, इन्टरटेनमेन्ट गरौँ, नराम्रो चिजहरू नखाउँ, राम्रो कुरा गरौँ, यही भन्न चाहन्छु। हाम्रो मेन उद्देश्य नै यही हो कि यसले कसैलाई बिजाउने र कसैलाई दुखाउने कुरा गरेको छैनौँ हामीले। यसमा सबैलाई इन्टरटेनमेन्ट गर्न चाहेका हौँ। यसमा हल्का एक्सन छ, कमेडी छ, हल्का लभ स्टोरी ड्रामाहरू छ। जानी नजानी बनाएको हामीले। हाम्रोमा त्यस्तो डरलाग्दो अब सामानहरू पनि थिएन, हल्का फोनबाटै रेकर्डिङ गरेको सिक्नुको लागि है। भाइ बहिनीहरूले पनि यसरी सिक्दै जाउँ, अगाडि बढ्दै जाउँ, नराम्रो कुराहरू नखाउँ। हाम्रो उद्देश्य नै यही हो। हामी सबै मिलेर एउटा सुरुवात गरेको छौँ। हजुरहरूको सपोर्ट चाहिँ धेरै चाहिन्छ, सपोर्ट गर्नुहोस् है। तपाईँहरूको एउटा कमेन्टले हामीलाई धेरै एप्रिसिएट पनि गर्छ र एउटा सानो शब्दले धेरै मन पनि दुख्छ है। त्यसैले सपोर्ट गर्नुहोस्, हाम्रो नेपाली दाजुभाइहरू अगाडि बढौँ, केही कुछ गरौँ। र यति भन्दै नै म आज हजुरहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। Have a nice day.